वैशाख 15 गते भएको इलाम र बझाङको उपनिर्वाचनमा नेपाली काँग्रेस दुवै निर्वाचन क्षेत्रमा पराजित भएको छ। 2079 को बझाङ प्रदेशसभाको निर्वाचनमा गठबन्धन गरेर चुनाव जित्न सफल भएको काँग्रेस यसपटक एक्लै चुनावी मैदानमा होमिँदा हार बेहोर्नु पर्यो। यसअघि बझाङमा माओवादी केन्द्र र एकीकृत समाजवादीको साथले काँग्रेसका पृथ्वीबहादुर सिंहले चुनाव जितेका थिए। यसपटक बझाङमा काँग्रेसले सहानुभूतिको मत प्राप्त गरेर भए पनि चुनाव जित्ने आकलनसहित सवारी दुर्घटनामा मृत्यु भएका काँग्रेसका पृथ्वीबहादुर सिंहका छोरा अभिषेक सिंहलाई चुनावी टिकट दिएको भए पनि काँग्रेसको त्यो रणनीतिले फेल खाएको छ। बझाङमा अभिषेक सिंहभन्दा काबिल उम्मेद्वार पनि रहेको काँग्रेसकै नेताहरूको भनाइ छ। गठबन्धन नगरी चुनाव भएको बझाङमा एमालेका दमनबहादुर भण्डारी विजयी भए।
इलाममा त हामीले पराजित क्षेत्र नै हो, तर त्यसमा हामीले जितिन्छ भन्ने हाम्रो आन्तरिक आँकडा थियो। बझाङमा हामीले जितिरहेको क्षेत्र झिनो मतान्तरले हामी पराजित भएका हौँ। अब संसदीय राजनीतिमा पार्टीको आन्तरिक कारण बाह्य कारणहरूले पनि चुनावलाई असर गर्छ। पार्टीको जिल्लाका मतदातादेखि केन्द्रीय नेतृत्वसम्मको धेरै केही न केही कमी कमजोरी हुन्छन् नै। चुनावी कुरा भनेको एउटा रणनीतिक कुरा पनि हो। त्यो विषयमा भएका कमी कमजोरीका विषयमा चाहिँ पार्टीको आन्तरिक जीवन र बाह्य जीवनका विषयमा पनि पार्टीको केन्द्रीय समितिको बैठकमा त्यसका बारेमा चाहिँ छलफल बहस र त्यसको विवेचना हुन्छ नै।
यता इलाम 2मा पनि काँग्रेसले फराकिलो मतान्तरसहित एमालेका उम्मेद्वार सुहाङ नेमुवाङसँग हार बेहोर्नु पर्यो। इलाम 2मा यसअघि काँग्रेसलाई माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ दिँदा समेत काँग्रेसले चुनाव जित्न सकेको थिएन। यसअघि चुनाव हारेकै व्यक्तिलाई काँग्रेस सभापति शेरबहादुर देउवाले फेरि पनि चुनावी टिकट दिएका थिए। सक्षम, काबिल र आम मतदाताले रोजेको उम्मेद्वार भन्दा पनि आफ्नो गुटको व्यक्तिलाई चुनावी टिकट दिने काँग्रेसभित्रको महारोगका कारण काँग्रेसले चुनाव हारेको राजनैतिक विश्लेषकहरूको तर्क छ। काँग्रेसका इतर समूहका भेषराज आचार्य, डम्बर खड्का भन्दा बौद्धिक र काबिल रहेको अधिकांशले बताए पनि गुटका बलमा टिकट प्रदान गर्दा काँग्रेसले हार बेहोरेको छ। काँग्रेसभित्र झाँगिएको गुटगत राजनीतिका कारण उपचुनावमा काँग्रेस पछि धकेलिन पुग्यो, तर यसबारे काँग्रेसका नेताहरू गम्भीर समीक्षा गर्ने बाटोमा देखिँदैनन्।
त्यहाँ तपाईँ इलाममा हेर्नुभयो भने केपी ओलीजी उहाँ जानुभएको थियो सभा गर्नु, सभाको लागि सम्बोधन गर्नु। हाम्रो सभापति जान सक्ने अवस्था थिएन, उहाँ गएको भए झन् भोट घट्थ्यो। त्यस्तो नेतृत्व हाम्रो नेपाली काँग्रेसको उद्देश्यमा छ होइन। नेपाली काँग्रेसको नेतृत्वमा ठुलै नै प्रब्लम छ, समस्या छ होइन। नेपाली काँग्रेसको नेतृत्वमा नयाँ थट, नयाँ सोचाइ भएको नेतृत्व नआइकन नेपाली काँग्रेस अगाडि बढ्न सक्ने अवस्था पनि छैन होइन। महामन्त्री उहाँहरूको पनि त डेलिभरी त अहिले देखिएको छैन नि त, उहाँहरूको पनि त भाषण मात्रै त राम्रो गर्ने महामन्त्रीहरू हो नि अहिले पनि होइन। भाषणको अहिलेको राजनीति भन्दा त चाहे रवि लामिछानेजी होस्, चाहे गगन थापा, विश्वप्रकाश, जो अहिले लाइमलाइटमा हुनुहुन्छ, उहाँ भाषणकै कारणले त लाइमलाइटमा हो नि, नेता मानेको त एक्सनमा त छैन नि त। एक्सनले प्रुफ गरेको नेताले गर्यो भने अब पत्याउँछ अबको जेनेरेसनले। जसले काम गरेर एक्सन देखाएर उसले गएर बोल्यो भने मान्छेले विश्वास गर्छ। अरू नेताहरू राम्रो भाषण गरेकै भरमा चाहिँ यी राम्रा नेता हुन्, यिनीहरूलाई भोट हाल्नुपर्छ, यिनीहरूले भनेको कुरा सुन्नुपर्छ भन्ने कुरामा अबको यङ जेनेरेसनको विश्वस्त छैन।
चुनावी प्रचार प्रसारमा अन्य दलका सबै शीर्ष नेताहरू इलाम पुग्दा काँग्रेस सभापति शेरबहादुर देउवाले खासै चासो देखाएनन्। प्रतिपक्षमा धकेलिनु परेको बाध्यता र सत्तामा पुग्ने खेलमै रुमलिँदा काँग्रेसले चुनावमा सफलता हात पार्न सकेन। काँग्रेसको महासमिति बैठक मार्फत चुनाव अगाडि गठबन्धन नगरी मैदानमा जाने महामन्त्री गगन थापाको प्रस्तावलाई इलाम र बझाङका जनताले सम्बोधन गरेको कतिपय राजनीतिका जानकारहरूको भनाइ छ। अहिलेको निर्वाचन प्रणालीलाई बदलेर यस उपनिर्वाचनबाट काँग्रेसले राम्रो शिक्षा लिएर आगामी चुनावमा अघि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।